नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा स्कटल्यान्डमा उडिरहेको समयमा विमानलाई बमले उडाउने धम्की दिएपछि एक पुरुष पक्राउ परेको खबर। यस्तै थाइल्यान्ड र कम्बोडियाले आज मलेसियामा शान्ति वार्ता गर्न लागेको सन्दर्भ, दक्षिण कोरियासँग उत्तर कोरियाले कुनै वार्ता नगर्ने, गाजामा युद्ध जारी राख्ने र इरानी सर्वोच्च नेताको पनि ज्यान लिने इजरायलको चेतावनी सहित अमेरिका र चीनबीच वार्ता हुन लागेको खबर पनि रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन। युद्धविरामका लागि थाइल्यान्ड र कम्बोडिया आज मलेसियामा वार्ता गर्न सहमत। दक्षिण कोरियासँग वार्ता गर्न कुनै रुचि नभएको उत्तर कोरियाको भनाई। अमेरिका र चीन पुनः वार्ता थाल्दै। जर्मनीमा रेल दुर्घटनामा परी 3 जनाको मृत्यु, कैयौं घाइते। अमेरिका र युरोपेली संघबीच व्यापार सम्झौता, 15% आयात करमा सहमति। वैज्ञानिकहरूले पत्ता लगाए कोरोना भाइरस परास्त गर्ने औषधि। गाजामा लक्ष्य प्राप्त नभएसम्म लडाईँ जारी रहने इजरायली प्रधानमन्त्रीको घोषणा। इजरायल कार्ड्सले पुनः दिए अली खामेनीलाई मार्ने धम्की। गाजामा कुपोषणको स्तर चिन्ताजनक रहेको WHO को चेतावनी। र कम्बोडियामा मानव बेचबिखन गराउने 3075 जना पक्राउ। विद्रोहको वार्षिक उत्सव अघि अज्ञात समूहद्वारा बंगलादेश अवामी लीगको मुख्यालय कब्जा गर्ने प्रयास। वर्ल्ड न्युजमा पहिला विमानलाई बमले उडाउने धम्की दिएपछि स्कटल्यान्डमा एकजना पुरुष पक्राउ परेको खबर। विमान उडिरहेको समयमा उनले ठूलो स्वरमा चिच्याएर विमानलाई बमले उडाएर ध्वस्त पार्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिका कारण ग्लासगो विमानस्थलमा विमान अवतरण गर्ने बित्तिकै उनलाई पक्राउ गरिएको छ। यो घटना लन्डनको लुटन विमानस्थलबाट ग्लासगोका लागि उडेको इजी जेटको उडानमा भएको थियो। सामाजिक सञ्जालमा भाइरल भिडियोमा नाम नखुलाइएका ती व्यक्तिले म विमानमा बम फोडिदिनेछु, अमेरिका मुर्दाबाद, ट्रम्प मुर्दाबाद र अल्लाह अकबर भन्दै चिच्याइरहेको देखिन्छ। विमानमा रहेका अर्का यात्रुले उनलाई समातेर भुइँमा पछारेका थिए। विमान ग्लासगो विमानस्थलमा अवतरण गर्ने बित्तिकै प्रहरीले 41 वर्षीय ती पुरुषलाई पक्राउ गरेर हिरासतमा राखेको छ। उनीसँग सोधपुछ भइरहेको छ। ग्लासगो टाइम्सका अनुसार विमानभित्र रहेका कुनै पनि यात्रु वा विमानको सुरक्षामा कुनै हानि नभएको एयरलाइन्सले बताएको छ। अब उत्तर कोरियाको खबर। दक्षिण कोरियासँग वार्ताबारे उत्तर कोरियाले चिसो जवाफ फर्काएको छ। उत्तर कोरियाली नेता किम जोङ उनकी बहिनी किम यो जोङले एउटा विज्ञप्तिमा दक्षिण कोरियाली सरकारले आफ्नो सरकारलाई जेसुकै प्रस्ताव गरे पनि अब दक्षिण कोरियासँग वार्ता गर्न इच्छुक नभएको बताएकी हुन्। किम यो जोङको यो भनाइले अहिले उत्तर कोरियाली सरकार रुससँगको सम्बन्ध विस्तारमा व्यस्त रहेको र निकट भविष्यमा दक्षिण कोरिया र अमेरिकासँग वार्ता गर्ने उसको कुनै मनसाय नभएको स्पष्ट हुन्छ। हामी फेरि एकपटक हाम्रो आधिकारिक अडान स्पष्ट पार्न चाहन्छौँ। दक्षिण कोरियाले जुनसुकै नीति अपनाए पनि वा जेसुकै प्रस्ताव गरे पनि हामीलाई उनीहरूसँग वार्तामा कुनै चासो छैन र न त वार्ताको कुनै कारण नै छ। उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले किम यो जोङलाई उद्धृत गर्दै भनेको छ, किमलाई दक्षिण कोरियामा धेरै शक्तिशाली मानिन्छ। यो अवस्थामा किम यो जोङको भनाइलाई उत्तर कोरियाली सरकारको आधिकारिक अडान मान्न सकिन्छ। ली जे म्युङको नेतृत्वमा रहेको दक्षिण कोरियाली सरकारले उत्तर कोरियासँगको सम्बन्ध सुधार गर्न पहल गरिरहेकै समयमा किमको यो भनाइ आएको हो। उत्तर कोरियासँग वार्ता गर्ने तत्परता देखाउँदै दक्षिण कोरियाले सीमामा जडान गरिएका लाउडस्पिकरहरूको प्रसारण बन्द गरेको छ। यी लाउडस्पिकरहरू मार्फत उत्तर कोरियाली सरकार विरुद्ध प्रचार गरिन्थ्यो। सीमा पार पठाइने प्रचार बेलुनहरू उडाउन प्रतिबन्ध लगाइएको छ। उत्तर कोरियाबाट गल्तीले दक्षिण कोरिया पुगेका मानिसहरूलाई पनि फिर्ता पठाइरहेको छ। यी कदमहरूलाई उत्तर कोरियासँगको सम्बन्ध सुधार गर्न दक्षिण कोरियाको पहलको रूपमा हेरिएको थियो। यता थाइल्यान्ड र कम्बोडिया बिहिबारदेखि जारी द्वन्द्व अन्त्य गर्न आज मलेसियामा वार्ता गर्न सहमत भएका छन्। थाइल्यान्डले कार्यवाहक प्रधानमन्त्री फुमथम भेचाइचाईको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलले वार्तामा भाग लिने बताएको छ। थाई सरकारले भनेको छ, मलेसियाले कम्बोडियाका प्रधानमन्त्री हुन मानेट पनि वार्तामा भाग लिने जानकारी गराएको छ। यसअघि शनिबार अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले दुवै देश तुरुन्तै युद्धविराम गर्न वार्ताका लागि तयार रहेको बताएका थिए, तर त्यसपछि पनि लडाईँ जारी नै थियो। थाइल्यान्ड र कम्बोडियाबीच जुलाई 24 देखि जारी लडाईँमा सैनिक र सर्वसाधारण गरी अहिलेसम्म कम्तीमा 33 जनाको मृत्यु भइसकेको छ। अब विश्वका दुई महाशक्तिबीच वार्ता हुन लागेको खबर। अमेरिकी र चिनिया वरिष्ठ आर्थिक अधिकारीले विश्वका दुई ठूला अर्थतन्त्र बीचको व्यापार विवाद समाधानको प्रयास स्वरूप स्टकहोममा सोमबारदेखि पुनः वार्ता सुरु गर्न लागेको रोयटर्सले जनाएको छ। अमेरिकाले दिएको अल्टिमेटम अनुसार चीनले अगस्त 12 को समयसीमाभित्र राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनसँग स्थायी ट्यारिफ सम्झौता गरिसक्नुपर्नेछ। सम्झौता नभए 100% भन्दा बढी करका कारण विश्वव्यापी आपूर्ति श्रृङ्खलामा पुनः अशान्ति निम्तन सक्नेछ। अमेरिकी ट्रेजरी सचिव स्कट बेसेन्ट र चिनिया उपप्रधानमन्त्री हे लिफेङको नेतृत्वमा वार्ता हुन लागेको छ। अमेरिका चीन वार्तामा कुनै ठूलो अपेक्षा छैन। मेको मध्यतिर ट्यारिफ र निर्यात नियन्त्रण शान्ति सम्झौता अनुसार अर्को 90 दिनसम्म वार्तालाई लम्ब्याउने सम्भावना पनि छ। तर थप कर वृद्धि रोकेर व्यापारिक द्वन्द्व बढ्न नदिने जनाइएको छ। यसले ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच अक्टोबरको अन्त्य वा नोभेम्बरको सुरुमा सम्भावित भेटघाटका निम्ति परिस्थिति सिर्जना गर्न मद्दत गर्नेछ। अब लागौं जर्मनीतर्फ। दक्षिण पश्चिम जर्मनीको रिडलिङ्गेन नजिक एक यात्रुवाहक रेल दुर्घटना हुँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ भने कैयौं व्यक्ति गम्भीर घाइते भएका छन्। जर्मन प्रहरीका अनुसार दुर्घटना स्थानीय समयअनुसार आइतबार साँझ 6:10 भएको हो। डोइचे बान रेल सेवा प्रदायक कम्पनीले रेल अज्ञात कारणले दुर्घटना भएको जनाएको छ। दुर्घटना हुनु अघि सो क्षेत्रमा आँधी आएको रिपोर्टहरूमा उल्लेख गरिएको छ। रेलमा करिब 100 जना यात्रु सवार थिए। जर्मन समाचार संस्था DPA का अनुसार कम्तीमा 2 डब्बा जंगल क्षेत्रमा पल्टिएको अवस्थामा भेटिएको छ। दुर्घटनापछि उद्धार कार्यमा व्यापक संख्यामा अग्नि नियन्त्रक र आपतकालीन टोली परिचालित भएका थिए। घटनास्थलमा लडेका रुखहरू समेत देखिएका छन्। जर्मन चान्सलर फ्रेडरिक मर्जले एक्समा पोस्ट गर्दै पीडितहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन् र पीडित परिवारप्रति गहिरो संवेदना प्रकट गरेका छन्। उनले उद्धार सेवाका लागि आवश्यक सबै सहयोग उपलब्ध गराउन निर्देशन दिएका छन्। यसैबीच अमेरिका र युरोपेली संघबीच लामो समयदेखिको व्यापार विवाद अन्त्य गर्दै नयाँ सम्झौता भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेयन बीच स्कटल्यान्डको टर्नबेरी गोल्फ कोर्समा भएको वार्तापछि दुवै पक्षले सम्झौतामा हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार अब युरोपेली संघबाट अमेरिका निर्यात हुने सबै वस्तुमा 15% आयात कर लाग्नेछ। यो कर दर ट्रम्पले अघि घोषणा गरेको 30% को आधा हो। सम्झौता अनुसार युरोपेली संघले अब अमेरिकामा 600 अर्ब डलर लगानी गर्ने, सैन्य उपकरण खरिदमा सयौं अर्ब खर्च गर्ने र ऊर्जाका क्षेत्रमा 750 अर्ब डलर खर्च गर्नेछ। उक्त लगानीले युरोपेली संघको रुसी ऊर्जामा निर्भरता घटाउने युरोपेली आयोग अध्यक्ष लायनले बताइन्। ट्रम्पले यो सम्झौताले दुई साझेदार देशलाई झन नजिक ल्याउने बताउँदै यो सबैका लागि राम्रो सम्झौता हो भनेका छन्। यो सम्झौताले अमेरिका र युरोप बीच करिब 975 अर्ब डलर बराबरको वार्षिक व्यापारमा सन्तुलन ल्याउने अपेक्षा गरिएको छ। यता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा जारी लडाईँबारे आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले इजरायलले आफ्ना सबै युद्ध लक्ष्यहरू प्राप्त नभएसम्म लडाईँ जारी राख्ने बताएका छन्। नेतन्याहुले भने, हामी लडाईँ जारी राख्नेछौँ र पूर्ण विजय नहुन्जेल कारवाही रोकिने छैन। साथै उनले गाजामा मानवीय सहायता पुर्याउन इजरायली सेनाले दिएको अनुमति रक्षा र कूटनीतिक उद्देश्यका लागि आवश्यक भएको स्पष्ट पारे। उनले थपे, सुरक्षित मार्गहरू पहिले पनि थिए, अब त यसलाई आधिकारिक रूपमा स्पष्ट गरिएको छ। अब कुनै बहाना स्वीकार्य हुने छैन। यसैबीच इजरायलले फेरि एकपटक इरानका सर्वोच्च नेता आयतोला अली खामेनीलाई मार्ने धम्की दिएको छ। यो धम्की इजरायलका रक्षा मन्त्री इजरायल कार्ड्सबाट आएको हो। कार्ड्स आइतबार इजरायली वायुसेनाको रामोन एयर बेसमा आइपुगेका थिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको उपस्थितिमा उनले आफ्नो देशलाई इरानबाट खतरा भए खामेनी सुरक्षित नहुने बताउँदै जसरी पनि उनीसम्म पुग्ने बताए। कार्ड्सले भने, म खामेनीलाई स्पष्ट सन्देश दिन चाहन्छु कि यदि तपाईले इजरायललाई धम्की दिनुभयो भने हाम्रो हात फेरि एकपटक इरानसम्म पुग्नेछ। यसपटक यो अधिक बलसँग हुनेछ र यसपटक हामी तपाईलाई व्यक्तिगत रूपमा पुग्नेछौँ। यस्तो अवस्थामा हामीलाई धम्की नदिनुहोस्, नत्र धेरै पीडा हुनेछ। गत महिना जुनमा इजरायल र इरानबीच 12 दिनसम्म भीषण युद्ध भएको थियो। यस अवधिमा इजरायलबाट खामेनीलाई निशाना बनाउने बारे निरन्तर प्रयासहरू भएका थिए। इजरायली एजेन्टहरू उनको धेरै नजिक पुगेको र आफूमाथि खतरा देखेर खामेनी युद्धको क्रममा बङ्करमा सरेको समेत दावी गरिएको थियो। इजरायलका रक्षा मन्त्री कार्ड्सको अडान इरान र खामेनीप्रति लगातार आक्रामक रहेको छ। गत जुन 17मा उनले खामेनीलाई हत्याको धम्की दिँदै उनको भाग्य पूर्व इराकी शासक सद्दाम हुसेनको जस्तै हुन सक्ने बताएका थिए। विश्व स्वास्थ्य संगठन WHO ले गाजामा कुपोषणको अवस्था अत्यन्तै चिन्ताजनक रहेको चेतावनी दिएको छ। गाजामा पुनः राहत सामग्रीको वितरण सुरु भएपछि WHO ले यस्तो बताएको हो। इजरायलले गाजाको केही भागमा हरेक दिन 10 घण्टा सैनिक कारवाही रोकिने बताउँदै राहतको मार्ग खुला गर्ने निर्णय गरेपछि जोर्डन र संयुक्त अरब इमिरेट्सले हिजो गाजामा 25 टन राहत सामग्री हवाई मार्गबाट पठाएका छन्। साथै इजिप्ट र जोर्डनबाट राहत बोकेको ट्रक पनि गाजा प्रवेश गरेका छन्। तर राहत मार्ग नजिकै इजरायली गोलीबारीमा कम्तीमा 9 जना मारिएको र 54 जना घाइते भएको खबरमा उल्लेख छ। अस्ति शनिबार युद्धविराम सुरु भएको झण्डै एक घण्टापछि गाजाको एक आवासीय भवनमा आक्रमण भएको थियो। मध्य गाजाको नज्जारिम करिडोरमा संयुक्त राष्ट्रसंघको राहत पर्खेर बसेका नागरिकहरूमाथि गोली चलाइएको हो। इजरायली सेनाले शंकास्पद समूह नजिक आएपछि चेतावनी स्वरूप गोली चलाएको दावी गर्दै घाइते वा मृतकबारे जानकारी नभएको जनाएको छ। सहायता संस्थाहरूले सीमित मात्रामा राहत प्रवेश गराउँदा अराजक अवस्था बढ्ने चेतावनी दिएका छन्। यता भारतका वैज्ञानिकहरूले कोरोना भाइरसको संक्रमण निको पार्ने फर्मुला र पुरानो औषधि एसबी 431542 पत्ता लगाएका छन्। यो औषधि कोरोना भाइरस विरुद्ध अत्यधिक प्रभावकारी भएको पाइएको दावी गरिएको छ। लामो अनुसन्धानपछि उनीहरूले यस्तो औषधि पत्ता लगाएका छन् जसले भाइरसलाई प्रतिरोधी क्षमता विकास गर्न नदिने बताइएको छ। परीक्षण गर्दा यो औषधिले 50 पटकको सम्पर्कमा पनि भाइरसले कुनै प्रतिरोध विकास गर्न नसकेको बताइएको छ। भारतीय आयुर्विज्ञान अनुसन्धान परिषद र भारतीय कृषि अनुसन्धान परिषदका वैज्ञानिकहरूले SB 431542लाई कोरोना भाइरस विरुद्ध अत्यधिक प्रभावकारी औषधिको रूपमा परीक्षण गरेका हुन्। National Centre for Veterinary Type Culture ICMR को राष्ट्रिय विषाणु विज्ञान संस्थान र बेल्जियमका वैज्ञानिकहरूले संयुक्त रूपमा यो अनुसन्धान सम्पन्न गरेका छन्। तथापि यो अध्ययन हाल बायोर्याक्सिभ जर्नलमा प्री प्रिन्टको रूपमा प्रकाशित गरिएको छ। अझै अन्तिम स्वीकृति प्राप्त भएको छैन, तर प्राप्त परिणामहरू अत्यन्त आशाजनक देखिएका छन्। यदि यो औषधि मानवमा गरिने परीक्षणमा पनि सफल भएमा यो केवल कोभिड-19 नभई अन्य कोरोना भाइरस विरुद्ध पनि क्रान्तिकारी हतियार बन्न सक्ने बताइएको छ। शिव मन्दिरको विषयलाई लिएर थाइल्याण्ड र कम्बोडिया बीचमा विवाद र गोली हानाहानपछि आज युद्धविरामका लागि वार्ता हुन गइरहेको छ। यसैबेला कम्बोडियाबाट एउटा अर्को खबर आएको छ। कम्बोडियामा यतिखेर मानव बेचबिखनको मुद्दा हाल चर्चामा आएको छ, किनभने कम्बोडिया प्रहरीले मानव बेचबिखन गर्ने ठूलो गिरोहलाई पक्राउ गरेको छ। गत 27 जुन 2025 देखि 22 जुलाई 2025 सम्म कम्बोडियामा साइबर अपराध केन्द्रहरूमा छापा मारिएको थियो, जसमा 3075 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा 105 भारतीय र 81 पाकिस्तानी समेत रहेका छन्। उनीहरूको केन्द्रमा छापा मारेर ल्यापटप, मोबाइल, लागौषध र नक्कली प्रहरी पोसाक बरामद गरिएको कम्बोडियाको प्रहरीले जनाएको छ। कम्बोडियाका प्रधानमन्त्री हुन मानेटको आदेशमा यो अपरेसन मार्फत छापा मारिएको हो। उनीहरूलाई केन्द्र वा कम्पनीमा जागिर दिने प्रलोभनमा पारेर कम्बोडिया, लाओस र म्यानमार जस्ता देशमा लगिन्छ। यी अफरहरू इन्स्टाग्राम, युट्युब, टेलिग्राम लगायतका सामाजिक सञ्जालहरूमा एजेन्टहरू मार्फत प्रसारित हुन्छन्। एजेन्टको जालमा फँसेकाहरूलाई सिंगापुर, थाइल्याण्ड वा दुबई हुँदै कम्बोडियामा लगिन्छ। उनीहरूको राहदानी खोसेर साइबर अपराध केन्द्रमा थुनिन्छन् र त्यसपछि पीडितहरू क्रेडिट कार्ड ठगी, क्रिप्टोकरेन्सी घोटाला, हनी ट्र्याप र डिजिटल गिरफ्तारी जस्ता घोटाला गर्न बाध्य हुन्छन्। पीडितहरूले पालना नगरेमा सुरक्षा गार्डहरूले हिंसा वा यातना दिने गर्छन्। यो कुरा सार्वजनिक भएपछि प्रहरीले ठूलो मात्रामा देशैभरि अपरेसन चलाएको हो। अब बंगलादेशको खबर। अन्तर्राष्ट्रिय फासिजम एवं नरसंहार संस्थानको ब्यानरमा रहेको एउटा अज्ञात समूहले राजधानी ढाकाको मुटुमा रहेको बंगलादेश अवामी लीगको मुख्यालय कब्जा गर्ने प्रयास गरिरहेको छ। भवनका हरेक कोठा सफा गरिँदैछ, तर यो कसको आदेशमा गरिएको हो भन्न कोही सक्दैनन्। कामको निरीक्षण गर्ने जिम्मेवारहरूले अगस्त 5 मा विद्यार्थी नेतृत्वको विद्रोहमा शेख हसिनाको पतनको वार्षिकोत्सव अघि सफाई कार्य सम्पन्न हुने बताएका छन्। सफाई कामको निरीक्षणको जिम्मेवारीमा रहेका शेखावत हुसेनले पत्रकारहरूलाई भने, यो फाँसीवादी शेख हसिनाको युगको प्रतिष्ठान हो। हामी यहाँ थप फाँसीवादी जन्माउन चाहँदैनौं, त्यसैले हामीले यसलाई नियन्त्रणमा लिइरहेका छौं। यो कामका लागि कसैको अनुमति आवश्यक छैन। ढाकाको 23 बंगबन्धु एभेन्यूमा रहेको अवामी लीगको मुख्यालयमा अन्तर्राष्ट्रिय फासिजम एवं नरसंहार संस्थान लेखिएको ब्यानर झुन्ड्याइएको छ। दैनिक 10-12 जना कामदारले भवन सफा गर्छन्। कसै कसैले 10 तले भवन शेख हसिना विरुद्धको आन्दोलनको नेतृत्व गर्नेहरूका लागि विश्राम गृहका रूपमा प्रयोग गरिने बताएका छन्। बंगलादेश अवामी लीग बंगलादेशको एउटा प्रमुख राजनीतिक दल हो। सन् 1949मा स्थापित यो देशको सबैभन्दा पुरानो विद्यमान दल हो। यसले देशको स्वतन्त्रता संग्राममा महत्वपूर्ण भूमिका खेलेको थियो। अन्तरिम सरकारले शेख हसिनाको नेतृत्वको अवामी लीगका गतिविधिहरूमा प्रतिबन्ध लगाएको छ। शेख हसिनाको पतनपछि प्रदर्शनकारीहरूले अवामी लीग मुख्यालयसहित पार्टीका धेरै कार्यालय जलाएका थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।